नमस्कार, म दिलीप राई। आज यो भिडियो बनाउनुको मुख्य उद्देश्य चाहिँ भर्खरै मात्रामा सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र बजारमा धरानका मेयर हर्क साम्पाङको जुन एउटा भिडियो क्लिप भाइरल भएको थियो, त्यो विषयमा केही कुराहरू भन्न मन लागेर म मेरो आफ्नो व्यक्तिगत कुराहरू राख्न आएको छु। अब मैले अघि भर्खरै भने भाइरल भन्ने शब्द, यो भाइरल भन्ने कुरा, यो शब्द चाहिँ दुईवटा अर्थ लाग्छ, एउटा एकदमै राम्रो, अर्को चाहिँ एकदमै नराम्रो, हैन। अब यसलाई जुन तरिकाले तपाईँले लिनुहुन्छ त्यो तपाईँहरूको विचार हो, हैन, तपाईँहरूको आफ्नो सोच हो। धरानका मेयर हर्क साम्पाङ योचोटि मात्र विवादित होइन, पटक पटक उहाँ जसरी धरानको एउटा स्थानीय सरकारको रूपमा आउनुभयो, हैन, एउटा मेयर भएर उहाँ आउनुभयो। जब उहाँले आफ्नो धरानको एउटा मेयरको पदमा बसिरहँदाखेरि पटक पटक हरेक कुराहरूमा विवादित हुँदै आउनुभएको कुरा हामी सबैले देखिरहेका छौँ, हेरिरहेका छौँ। त्यो विवादित विषय भनेको कति सही थिए, कति गलत थिए, त्यो धराने जनता र आम नेपाली जनताहरूले बुझिसकेका छन्, को चाहिँ सही छ, को चाहिँ गलत छ भन्ने कुरा। र अहिलेसम्मको परिप्रेक्ष्यमा, अहिलेसम्मको स्थितिमा हेर्दाखेरि धरानका मेयर हर्क साम्पाङज्यूले गर्नुभएका कामहरू सबै सही छन् र धराने जनताले विश्वास पाएका छन्, गरेका छन् र साथ सपोर्ट सहयोग पनि धरानका मेयर हर्क साम्पाङलाई गरिरहेका हामीले देखिरहेका छौँ। त्यस्तै मेयर हर्क साम्पाङ ज्यू आफैमा एक होइन, अब पढे लेखेको व्यक्ति, बौद्धिक व्यक्ति होइन, र त आज त्यो ठाउँमा हुनुहुन्छ। र पछिल्लो समयमा विभिन्न पार्टी दल होइन, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा जुन पार्टीहरू आए ती पार्टीहरूबाट नेपाली जनताहरू होइन थकित भइसकेका थिए, थाकिसकेका थिए। तर पछिल्लो समयमा युवा वर्गहरूमा चाहिँ, युवाहरूमा चाहिँ एउटा झिनो आश चाहिँ पलाएको छ कि अब चाहिँ केही गर्छन् कि, अब चाहिँ केही बन्छ कि, अब चाहिँ देश बन्छ कि भन्ने चाहिँ पछिल्लो समयमा स्वतन्त्र उम्मेदवारमा उठेका मेयर हर्क साम्पाङ होइन, काठमाडौँको मेयर बालेन्द्र शाह, यसै गरी धनगढीका मेयर गोपी हमाल जो स्वतन्त्र उठेर होइन स्थानीय तहमा तहल्का मचाइरहेका छन् र झिनो आशा चाहिँ युवाहरूमाथि पलाएको छ। किन भन्दाखेरि पुराना पार्टी र दलका नेताले केही गर्न सकेनन्, अब चाहिँ स्थानीय तहमा रहेका स्वतन्त्र पार्टीका व्यक्तिहरू उठ्यो भने पनि केही गर्न सक्दो रहेछन् भन्ने त्यो आशा चाहिँ छ। अब धरानका मेयर हर्क साम्पाङ ज्यूले जुन तरिकाले बोल्नु भएको छ, जुन उहाँले चाहिँ आफ्नो फेसबुकमा स्ट्याटस लेख्नु भएको छ, जुन चाहिँ एकजना पत्रकार व्यक्तिले मेयर हर्क साम्पाङको विषयमा चाहिँ एउटा न्युज सम्प्रेषण गर्नुभएको रहेछ, जुन न्युजमा कति सत्य र तथ्य छ त्यो मेयर हर्क साम्पाङ र जो पत्रकार व्यक्ति नै त्यसमा उहाँहरू नै बुझ्नुहुन्छ, उहाँहरूले नै त्यो कुराहरू गर्नुहुन्छ। तर मेयर हर्क साम्पाङ ज्यूले चाहिँ जो पत्रकार व्यक्तिलाई चाहिँ मेरो विषयमा यो गलत समाचार सम्प्रेषण भयो भनेर जुन विषयले खण्डन गर्नुभएको छ, त्यो सत्य तथ्य र यथार्थ के हो त्यो उहाँहरू जानुन्। जसरी जो पत्रकार व्यक्तिले मेयर हर्क साम्पाङको विषयमा तथ्यहीन समाचार सम्प्रेषण गरिसकेपछि धरानका मेयर हर्क साम्पाङज्यूले चाहिँ त्यसको विषयमा चाहिँ छलफल गर्नका लागि यो के हो त, मसँग भेट्नु भनेर होइन एक किसिमको उहाँले आफ्नो फेसबुक सामाजिक सञ्जाल मार्फत चाहिँ उहाँले स्ट्याटस लेख्नु भएको छ। मलाई यति बजे अथवा यति घन्टाभित्र भेट होइन भने तेरो खोज पत्रकारिताको म धज्जी उडाइदिन्छु, तेरो बेइज्जत गरिदिन्छु भनेर उहाँले स्ट्याटस पोस्ट गर्नुभएको छ होइन। त्यही विषय र त्यही प्रसङ्गभित्र नै यो कुराहरू आउँदैछन् है। त्यसपछि जो पत्रकार व्यक्तिले मेयर हर्क साम्पाङको विषयमा जुन किसिमको खबर न्युज बाहिर सम्प्रेषण गर्नुभयो, अब त्यो सत्य थियो या त्यो तथ्य हो अथवा तथ्यहीन हो, त्यो विषयमा चाहिँ उहाँले न्युज ल्याइदिनु भयो जो पत्रकार मित्रले। त्यसै सन्दर्भमा जो पत्रकारलाई वार्निङ पनि गर्नुभएको थियो मलाई भेट्न अथवा सच्चिन अथवा होइन के के भनेर लेख्नु भएको थियो र उहाँहरूले तेरो खोज पत्रकारिताको देखाइदिन्छु आदि इत्यादि के लेख्नु भएको थियो है। त्यो तपाईँहरूले पनि हेर्नुभएको होला मेयर हर्क साम्पाङज्यूको स्ट्याटसमा।
अनि त्यसपछि जो पत्रकार मित्र मेयर हर्क साम्पाङसँग भेटघाट पनि भएन, उहाँसँग नभइसकेपछि मेयर हर्क साम्पाङले पत्रकार सम्मेलन गर्नुभएछ होइन। त्यो पत्रकार सम्मेलनमा चाहिँ अब त्यही अब तथ्यहीन समाचारहरू बाहिर आयो भनेर चाहिँ अब मेयर हर्क साम्पाङले चाहिँ पत्रकार सम्मेलन गर्नुभयो। अब त्यो पत्रकार महोदय व्यक्तिले अब धरानका मेयर हर्क साम्पाङलाई तल झार्नका लागि, मेयर हर्क साम्पाङलाई बेइज्जत गर्नका लागि होइन, हुन्छ नि मान्छेलाई सोध प्रतिशोध भन्ने कुरा त हुन्छ त पोलिटिक्समा होइन। अब मेयर हर्क साम्पाङलाई सबैले राम्रो भन्छन् भन्ने पनि छैन होइन। मेयर हर्क साम्पाङलाई विरोध गर्ने पनि मान्छे त्यही धरानमा छन् होइन, धरानकै जनताहरू छन् होइन। अब मलाई मनपर्ने कुरा तपाईँहरूलाई पनि मन पर्नुपर्छ भन्ने छैन। त्यस्तै हर्क साम्पाङको पनि दुई पक्ष छन्, राम्रो पक्षमा सपोर्ट गर्ने, नराम्रो पक्षमा पनि विरोध गर्ने मान्छेहरू धराने जनताहरू छन्। त्यस्तै मेयर हर्क साम्पाङलाई लडाउनको लागि, मेयर हर्क साम्पाङको बेइज्जत गर्नको लागि, मेयर हर्क साम्पाङको नामलाई बदनाम गर्नको लागि, धरानको एउटा मेयर चाहिँ यस्तो भनेर बदनाम गर्नको लागि जो पत्रकार मित्रले चाहिँ अब जुन किसिमले चाहिँ हर्क साम्पाङले चाहिँ त्यो द्वन्द्वकालमा चाहिँ माओवादी भएर के गरेर पैसा चन्दा उठाएको भन्ने विषयहरू आए, त्यसमा मेयर हर्क साम्पाङले आफू प्रष्ट हुनको लागि आम धरानी जनता र आम नेपाली जनतालाई चाहिँ स्पष्ट बताउनको लागि चाहिँ उहाँले म चाहिँ यो होइन भनेर चाहिँ उहाँले एक किसिमले मैले यो गरेको होइन भनेर चाहिँ धरानका मेयर हर्क साम्पाङले पत्रकार सम्मेलन गर्नुभयो। र त्यो पत्रकार सम्मेलनमा त्यो विषय जुन मेयर हर्क साम्पाङको विषयमा लेखेको न्युजभन्दा बढी हाइलाइट चाहिँ अर्कै विषय भइदियो, जुन विषय चाहिँ धरानका उपमेयर होइन अनि मेयर उपमेयर बिचको अब द्वन्द्व देखिन्छ कि यहाँबाट चाहिँ। हुन त पहिला एकदम मिलेर काम पनि गरिरहेको हामीले देखेका थियौँ होइन। उपमेयर भए अब एमाले कि समथिङ के पार्टीबाट आएका पार्टीगत नेता भए होइन, पार्टीबाट आएका निर्वाचित भएर आएका उपमेयर हुन्। अब हर्क साम्पाङ भनेको स्वतन्त्र होइन, कुनै पनि पार्टी एकदम स्वतन्त्र रूपमा चाहिँ उहाँहरू आउनुभयो। त्यही पनि पार्टीबाट आएको उपमेयर र स्वतन्त्र जितेको मेयर दुवैले राम्रै काम गर्थ्यो। बिचमा एउटा खटपट आएर त्यहीँ अलिकति डिस्कस भएको हामीले देखेको थियौँ सामाजिक सञ्जालमा होइन। त्यही पनि धरानमा राम्रै कामहरू भइरहेको थियो। जुन विषय थियो, जुन पत्रकार सम्मेलन, त्यो पत्रकार सम्मेलनमा चाहिँ एउटा क्लिप चाहिँ तपाईँहरूले पनि देख्नुभयो होला, हेर्नुभयो होला, सुन्नुभयो होला होइन। धरानका मेयर हर्क साम्पाङले के बोल्नु भएको छ भने उहाँ युके जाँदाखेरि जुन चाहिँ सुम्निमा पारोहाङको सहयोगार्थको सङ्कलनको लागि केही डोनेसनहरू लिनको लागि उहाँ चाहिँ युके जानुभएको थियो। त्यो युके जाने बेलामा चाहिँ मेयर हर्क साम्पाङले आफ्नै नगरभित्रको नगर प्रमुखलाई आफ्नो होइन मेयरको कार्यवाहक नदिकन वाडाका वाडाध्यक्षलाई चाहिँ कार्यवाहक सुम्पिएर चाहिँ उहाँ युके जानुभएको थियो। यो विषय पनि त्यति बेला एकदमै सामाजिक सञ्जालमा होइन चर्चाको विषय बनेको थियो है। धेरै समयसम्म यो विषय चर्चाको विषय पनि बनिरहेको थियो। उपमेयरले यो विषयमा मुद्दा हाल्ने के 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 पनि भनेर आएको थियो होइन। अब त्यो केस कहाँ गएर के टुङ्ग्यो थाहा छैन होइन। अब वास्तवमा हामीले बुझ्दा पनि होइन, अब हामीले बुझ्दा पनि उपमेयर नभए मेयर नभई मेयरको अनुपस्थितिमा उपमेयरलाई चाहिँ कार्यभार दिइन्छ, यो सबैलाई थाहा छ, दिइन्छ। तर मेयर हर्क साम्पाङले फरक शैलीले फरक ढङ्गले चाहिँ अर्कै व्यक्तिलाई वाडा अध्यक्षलाई चाहिँ मेयरको होइन कार्यभार दिएर उहाँ बाहिर जानुभयो। अब स्वाभाविक उपमेयरलाई पनि म उपमेयर भएकै अर्थ रहेन होइन, मेयरले मलाई नै कार्यभार सुम्पिएन, त्यो जो कोहीलाई पनि हुन्छ, त्यो त सबैले चित्तै बुझ्दैन। त्यसै गरी उपमेयरले पनि त्यो कुरा चित्त बुझेन, झन् त्यहाँदेखि उहाँहरूको खटपट बढ्दै गयो है। त्यसपछि अस्तिको पत्रकार सम्मेलनमा मेयर हर्क साम्पाङज्यूले म युके जाँदाखेरि, म बाहिर जाँदाखेरि मलाई उपमेयरज्यूले शुभयात्रा लेख्नु पर्दैन, भन्नु पर्दैन भन्ने विषय सबैले सुन्नुभएको छ। यो कुरा चाहिँ यही विषयमा मलाई केही भन्न मन लागेर म आएको छु होइन। यो विषय भन्नुभएको छ होइन। अब मेयर हर्क साम्पाङज्यूलाई त अब भोलि उहाँको जन्मदिन आउला, शुभकामना दिएन भने ती रिसाउने हो कि, भोलि उहाँहरूको होइन वैवाहिक सम्बन्धको एनिभर्सरी होला होइन, वर्षगाँठ के भन्छ त्यसलाई होइन।
अब त्यो विषयमा पनि त्यहाँ चाहिँ अब शुभकामना दिएन भने त अब धरानका मेयर हर्क साम्पाङ त रिसाउनु हुने रहेछ। भोलि हिजो उपमेयरले चाहिँ मलाई शुभयात्रा भनेन भनेर रिसाउनु भयो होइन, भोलि वाडाका वाडाध्यक्षहरू, वाडाका वाडा सदस्यहरू, कार्यपालिकाका सदस्यहरूले चाहिँ तपाईँलाई मेयर हर्क साम्पाङलाई शुभकामना केही विषयमा शुभकामना दिएन भने अब यहाँ गाह्रो देखियो होइन। अब त्यो भिडियो क्लिपमा चाहिँ त्यति नै छ है, त्यही विषय चाहिँ यति बेला भाइरल भएको छ होइन। त्यही भिडियोलाई नै मैले चाहिँ आधार मानेर यो भिडियो बनाउँदैछु होइन। अब त्योभन्दा अगाडि के थियो मैले पनि त्यो मजाले हेरेको छैन, तर त्यही विषयलाई चाहिँ मैले नोटिस गरेर मैले केही भन्न गएको छु। त्यही भिडियो चाहिँ यति बेला सामाजिक सञ्जालमा ट्रोल बन्यो होइन। अब मेरो भनाइ के हो भने धरानको मेयर होइन, धराने जनताले विश्वास गरेर पठाएको मेयर, स्थानीय सरकारमा गएर 5 वर्षको लागि बसेको एउटा सरकार, धरानका मेयर हर्क साम्पाङज्यूले यति सानो कुरामा मिडियाबाजी गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। यो सानो कुरा हो कि तपाईँ जुनसुकै देश जानुहोस्, तपाईँलाई शुभयात्रा भन्नुपर्छ भन्ने कहीँ पनि छैन, भन्नै पर्छ भन्ने छैन, त्यो आफ्नो अधिकारको विषय हो होइन। हो, तपाईँ धरानका उपमेयरज्यूसँग तपाईँको खटपट होला, तपाईँको मनमुटाव होला होइन, धरानकै हितको लागि तपाईँ अर्का डोनेसन उठाउन जानु, लिन जानुभयो होला, तर धरानको मेयर उपमेयरले चाहिँ शुभयात्रा नभन्दैमा तपाईँले भनिराख्नु, सुनाउनु होइन, त्यसमा गुनासो गर्नु म खास मलाई चाहिँ लाग्दैन, किनकि त्यो सानो कुरा हो, एकदम सानो कुरा हो। त्यो भनेको एउटा श्रीमान श्रीमतीमा हुने कुरा हो, जुन चाहिँ ती नै मिलाउने कुरा हो कि। तर सञ्जालमा आएर, मिडियामा आएर त्यो कुरा बोल्नु चाहिँ मेयर हर्क साम्पाङको हैसियत होइन जस्तो मलाई लाग्छ। त्यो भनेको सानो बच्चाले सोध्ने कुरा, मलाई आज किन बर्थडे विस गर्नु भएन भनेर त्यो एक किसिमको रिसाउने हो। तर त्यहाँ चाहिँ के देख्यो भने केटाकेटीपन देख्यो क्या होइन, शुभकामना दिएन, कुन ठुलो कुरा हो यो होइन, यसले शुभकामना दिनै पर्छ भन्ने छ र होइन। यो चाहिँ के देख्यो भने एकदमै के त्यो सस्तो लोकप्रियता भनौँ कि होइन, अथवा बोल्दा बोल्दै मुख त्यो चिप्लेको हो कि होइन, अथवा त्यो रिस नै सहन नसकेर चाहिँ उपमेयरले नै भन्या हो कि होइन। खैर जेसुकै होस्, यो सानो कुराहरू चाहिँ दुनियाँलाई सुनाउनु, दुनियाँलाई देखाउनु जरुरी चाहिँ म ठान्दिनँ, देख्दिनँ पनि होइन। भोलि अघि पनि भने त भोलि मेयर हर्क साम्पाङज्यूको चाहिँ जन्मदिन आउला, अब सबैले जन्मदिन चाहिँ विस गर्दैन भने चाहिँ रिसाउने होइन, त्यो होइन। त्यो त मेरो व्यक्तिगत अधिकार हो, म गरौँ नगरौँ, विस गरौँ नगरौँ। जसरी त्यो चाहिँ सामाजिक सञ्जालमा चाहिँ ट्रोल बन्यो अथवा भाइरल भयो होइन, जुन चिज विषयमा तपाईँले पत्रकार सम्मेलन गर्नु त्यो विषय चाहिँ त्यो कुराले चाहिँ ओझेल बनाइदियो। जनता चाहिँ त्यहाँ तपाईँको जुन तपाईँप्रति लागेको आक्षेपमा चाहिँ जुन जनता केन्द्रित हुनुपर्थ्यो, जनताले स्पष्ट थाहा पाउनु पर्थ्यो, तर तपाईँको त्यो एउटै शब्दले तपाईँको त्यो जुन तपाईँमाथि लागेका लान्छना र तपाईँमाथि लागेका जुन किसिमको तथ्यहीन समाचार विषयमा जनताले त्यो सुनेनन् पनि हेरेनन्, तपाईँको सिर्फ त्यही उपमेयरले शुभकामना दिएन, शुभयात्रा भनेर लेखेन भन्ने विषय हाइलाइट भयो। त्यही हाइलाइटले तपाईँको अर्को न्युज चाहिँ विस्थापितै हरायो कि मान्छेलाई त्यो विषयमा केन्द्रितै गराएन क्या। अब तपाईँ जतिको एउटा जिम्मेवार व्यक्ति, धरानका त्यत्र हजारौँ जनताहरूको होइन म्यान्डेट लिएर आएको व्यक्तिले त्यस्ता झिना मसिना कुराहरूमा तपाईँ अल्झिने नै होइन क्या। अनि जे पायो त्यही, जे छ त्यही स्ट्याटस लेखेको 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 हुन्छ होइन। हिजो तपाईँ निर्वाचन अगाडि कुनै समयमा विगतमा तपाईँ एक्लो हुनुहुन्थ्यो होइन, सडकमा एक्लै हिँड्नुहुन्थ्यो, तपाईँको पछाडि कुनै मिडिया थिएन होइन, तपाईँलाई साथ सपोर्ट गर्ने धराने जनता थिएन। त्यो बेला तपाईँले हरेक चिज फेसबुक मार्फत आफ्नो फेसबुकलाई प्रयोग गरेर देखाउँदै जानुभयो, गर्दै जानुभयो होइन। त्योसम्म ठिक थियो, त्योसम्म थियो, सही थियो, त्यो दिनसम्म गुड थियो, किनकि तपाईँ एक्लो हुनुहुन्थ्यो, एकल सङ्घर्ष, एकल मेहनत र एकल तपाईँले क्रान्ति गरिराख्नु भएको थियो त्यो बेलासम्म, त्यो बेला होइन। तर अहिले तपाईँलाई धराने जनताले विश्वास गरेका छन्, धराने जनता तपाईँको पक्षमा छन्, तपाईँको अगाडि पछाडि मिडियै मिडिया छन्, तपाईँको पक्षमा राम्रा लेखिदिने व्यक्तिहरू त्यत्तिकै छन्। तपाईँलाई यति मात्र हो, स्वतन्त्र व्यक्तिले मात्र तपाईँलाई मन पराएका छैनन्। पार्टीमा रहेका कार्यकर्ता, पार्टीका झोला बोकेका ती व्यक्तिहरूले पनि तपाईँलाई मौन समर्थन गरेका छन्। बस खुलेर तपाईँलाई सपोर्ट गर्न मात्र नसकेको पनि तर भित्री तरिकाले तपाईँलाई सपोर्ट गरेका छन्। किनकि तपाईँ एउटा योद्धा हो, तपाईँले एउटा राम्रो काम गर्नुपर्छ, तपाईँले साँच्चै नै केही गर्न खोज्दैछ भनेर चाहिँ पार्टीका केही व्यक्तिहरू, पार्टीका धेरै व्यक्तिहरूले तपाईँलाई सपोर्ट गरिरहेका छन्। हिजो तपाईँ एक्लो हुँदाखेरि दुनियाँ गर्नुभयो होला, लेख्नुभयो होला, तर अब तपाईँ एक्लो हुनुहुन्न। अब तपाईँसँग त धराने जनता डल्लै छ, सिङ्गो नेपालको जनताहरू तपाईँ समक्ष छन्, तपाईँप्रति विश्वास गरेका छन्, तपाईँप्रति आशा गरेका छन्, होइन? अब जे पायो त्यही स्ट्याटस लेख्यो, होइन? त्यो अस्तिको त्यो पत्रकार व्यक्तिलाई लेख्नुभएको स्ट्याटस पनि तपाईँले फेसबुक मार्फत लेखिराख्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। किनकि त्यसका विभिन्न माध्यम छन् जाने, होइन? कानुनी प्रक्रिया अपनाउने छन्। तपाईँको चरित्र हत्या, तपाईँको नाम बिकाउन, तपाईँको बेइज्जत गर्ने त्यस्ता व्यक्तिहरूलाई कठघरामा उभाउने ठाउँ पनि छ, बाटाहरू छन्, होइन? तपाईँ जतिको व्यक्तिले त्यो तरिकाले जान सक्नुहुन्छ क्या, होइन? अब हामी कानुनी प्रक्रिया, कानुनको विषय नै नजानेका मान्छेले स्ट्याटस लेखिदिनु अलग कुरा हो, ठिक छ, हामीले गर्दा कुनै फरक, तर तपाईँ जतिको स्थानीय तहमा एउटा कानुन निर्माण गर्ने ठाउँमा पुगेको, स्थानीय सरकारमा बसेको व्यक्तिले चाहिँ एउटा पत्रकार व्यक्तिसँग प्रतिशोध राखेर त त्यो त राम्रो पनि होइन, होइन? होइन, त्यो तपाईँ मलाई एउटा कुकुरले टोक्यो भने मैले चाहिँ मलाई कुकुरले टोक्यो, म अब त्यसलाई टोक्न जान्छु भन्नु चाहिँ त्यो कुकुर र ममा के फरक पर्यो त्यो? ल ठिक छ, त्यो पत्रकार व्यक्ति कुनै पार्टीबाट परिचालित भएर तपाईँको विषयमा तपाईँको बदनामी गर्नका लागि तपाईँको न्युज लेखिदियो। अब त्यो पत्रकारसँग तपाईँ एउटा स्थानीय सरकारको त्यति धरानेको त्यत्रो विश्वास जितेको एउटा मेयरले त्यस्ता पत्रकारसँग पङ्गा लिनु तपाईँको हैसियत होइन कि। तपाईँले प्रक्रिया अपनाउन सक्नुहुन्छ, तपाईँले अर्को बाटोबाट चलाउनुहुन्छ कि ती व्यक्तिलाई कानुनी कठघरामा उभाउने ठाउँहरू छन्। तर तपाईँले एउटा सानो मान्छेले, एउटा केही नजान्ने जस्तो मान्छेले पनि गर्ने तरिकाले गर्नुभयो। अब तपाईँको विभिन्न श्रमदानका विषयहरू छन्, के के छ, सूचनाहरू छ, आज यहाँ फोहोर टिप्ने, भोलि त्यहाँ बिरुवा रोप्ने, यस्ता विषयहरूमा तपाईँले पोस्ट गर्नुहोस् त ठिक छ, त्यो राम्रो कुरा हो। तर एउटा सिस्टम तरिकाले जाने, होइन, प्रक्रियागत जाने तरिकाले जाने कुराहरूमा पनि तपाईँले त्यो तरिका अपनाएको हामीले देखेनौँ, होइन? किनकि एउटा तपाईँ धरानको एउटा जनप्रतिनिधि हो, होइन, जनताले विश्वास गरेर जिताएको व्यक्ति हो। तपाईँबाट अब धराने जनताले अब धेरै कुराहरू पाएका छन्, अझै पाउन बाँकी छ, होइन? अब हरेक कुराहरू लेख्ने, हरेक कुराहरू पोस्ट गर्ने, हरेक कुराहरू चाहिँ एक व्यक्तिसँगको, होइन, रेसिपी देखाउने अथवा लेख्ने, त्यो चाहिँ के बुझिन्छ भने तपाईँमा एउटा अहङ्कार, होइन, आडम्बरी देखिन्छ। धेरैले भन्छन् पनि है, मैले मात्र भने होइन। अब त्यो कुराले चाहिँ के हरेकको कुरा लेखिराख्नु जरुरी पनि म ठान्दिनँ, होइन। तपाईँले कुनै कुरा देखाउनु भन्दा पनि थर्ड पर्सनले देखाएको राम्रो हो जस्तो मलाई लाग्छ। हो, तपाईँले गरेको राम्रो कुराहरू त आफैले पोस्ट गर्दा पनि हुन चाहिँ हुन्छ, तर के हुन्छ भने आफूले प्रचारबाजी गरेको भन्ने बुझिन्छ, होइन। ठिक छ, त्यो पनि not bad, त्यो पनि राम्रै गरिराख्नु भएको छ, होइन। तर हरेक कुराहरूलाई चाहिँ एउटा स्ट्याटस मार्फत गरेर लेखेर त्यो चाहिँ एक किसिमको अहङ्कारी भन्ने जस्तै बुझिन्छ, होइन। हुन त म मेयर हर्क साम्पाङज्यूलाई मैले सधैँ सम्मान सदा आदरै गरिराखेको छु। उहाँले गर्नुभएको काममा म जहिले सपोर्टै गरिरहन्छु छु र यस्ता विषयहरू, राजनीतिका विषयहरू कुरा निस्क्यो भने म हर्क साम्पाङको विषयमा कुनै ठाउँमा कसैले केही भन्दाखेरि म डिबेट गर्ने व्यक्ति पनि हो। हर्क साम्पाङको विषयमा कसैले केही भन्दाखेरि डिबेट गर्ने मान्छे पनि हुँ। तर मैले हर्क साम्पाङ मेयरज्यूलाई मैले यो अब मैले सम्झाउने भन्ने नै होइन, तर मनमा लागेको कुरा चाहिँ हो। किनकि एउटा त्यतिको व्यक्ति, त्यतिको बौद्धिक व्यक्ति, त्यतिको शिक्षित, त्यतिको पढे लेखेको व्यक्तिले अलिकति नगरिदिए हुन्थ्यो कि भन्ने हामी शुभचिन्तकको एउटा धारणा मात्र हो, होइन। किनकि हामी त उहाँको शुभचिन्तक हो, उहाँको कुराहरू हामी हेरेर केही सिक्ने हो, होइन। उहाँले गर्दाखेरि अब हामी युवामा पनि केही एउटा आशा पलाएको छ, भोलि हामी पनि केही गर्न सक्छौँ भन्ने आशा पलाएको छ। तर जो व्यक्तिसँग आशा गरेका छौँ, जो व्यक्तिसँग आशा र विश्वास लिएका छौँ, त्यही व्यक्तिबाट चाहिँ हामी जस्तो युवाले चाहिँ निराशा हुनु पर्यो भने फेरि अवस्था के होला होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो आइडल हो, हाम्रो लिडर हो, हामीले मान्नुपर्छ। मेयर हर्क साम्पाङज्यूले गरेको कामहरूलाई हामीले फलो गर्नुपर्छ होइन। त्यो हुनाले चाहिँ उहाँको शुभचिन्तक भएको हिसाबले केही मात्र भने हो, जुन विषय चाहिँ शुभकामना दिएन भन्ने विषय चाहिँ होइन। अब मेयर उपमेयर भनेको त धरानको मातापिता नै हुन् होइन। अगाडि धरानलाई कसरी अगाडि बढाउने भन्ने विषयमा मिलेर जानुपर्छ भन्ने कुरा हो। तर यहाँ चाहिँ के देखियो भने होइन, मेयर हर्क साम्पाङ मात्रै हो, अरू कोही पनि होइन, जे हो सबै मेयर हर्क साम्पाङले गर्दा सब चिज हुने हो भन्ने किसिमको छ। त्यसरी चाहिँ के हुन्छ भने धरानको विकास अगाडि बढ्दैन। यसले चाहिँ के हुन्छ भने अझ विकासलाई विनाशै हुन्छ। यस्तो कुराले चाहिँ एकदम मिलाएर जानुपर्छ होइन। सानो सानो कुराहरू चाहिँ एक आपसमा बसेर भलाकुसारी गरेर मिलाउने कुरा हो। तर यस्ता विषयवस्तुलाई चाहिँ सार्वजनिक गरेर मिडियामा जे पाए त्यही बोलेर चाहिँ यसले चाहिँ के हुन्छ भने एक अर्काको हैसियत, एक अर्काको आफ्नो तौल लेखाजोखा हुन्छ। भोलि जनताले यी कुराहरूलाई लेखाजोखा गर्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यी साना कुराहरू, झिना मसिना कुराहरू भन्ने कुरा चाहिँ एउटा त्यतिको ठाउँमा त्यतिको पद र अहोदामा बसेको व्यक्तिले त्यो गर्न अलिक सुहाउँदैन जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई मेयर हर्क साम्पाङप्रति, बालेन शाहप्रति, गोपी हमालप्रति पूर्ण विश्वास छ। किनकि युवाहरूले चाहेको र युवाहरूले विश्वास गरेको यी तीनजना व्यक्ति हुन् होइन। अन्य अन्य व्यक्ति, अन्य अन्य होइन जनप्रतिनिधिहरूले पनि गर्नुभएको होला, तर कति व्यक्तिहरू ओझेलमा पर्नु भएको छ होइन। पार्टीको व्यक्तिहरूले, पार्टीको नेताहरू चाहिँ गर्दै नगर्ने भन्ने होइन, तर जुन तरिकाले हुनुपर्थ्यो, जुन तरिकाले गर्नुपर्थ्यो त्यो देखिएन। र अहिले जो स्वतन्त्र भएर आएका स्थानीय तहका जनप्रतिनिधिहरूले गरेको देखियो नि, त्यसपछि चाहिँ के हो भने ओहो हिजो पार्टीको भन्दा चाहिँ यिनै राम्रा हुन् कि भन्ने एउटा विकल्पको रूपमा चाहिँ उदाएको एउटा यो एउटा होइन उदाएको एउटा एक किसिमको राजनीतिक हो यो होइन। विकास गर्नको लागि कुनै पार्टीको झोला बोक्नु पर्दैन, कुनै पार्टीको सदस्यता लिनु पर्दैन, कुनै पार्टीको झन्डा बोक्नु पर्दैन, कुनै पार्टीको जिन्दाबाद भन्दै हिँड्नु पर्दैन रहेछ भन्ने कुरा चाहिँ अहिले प्रष्ट भयो। किनकि विकास गर्न चाहने इच्छा हुने र दृढ सङ्कल्प हुने मान्छेले गर्दो रहेछ, जसरी अहिले हामीले देखिरहेका छौँ स्वतन्त्र उम्मेदवार उठेका तीनजनाले गरिरहेका छौँ होइन। यदि चाहने हो भने हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ जुन विषयमा चाहिँ हर्क साम्पाङज्यूले चाहिँ विभिन्न कुराहरूमा हरेक कुराहरूमा चाहिँ पोस्ट गर्नुहुन्छ, लेख्नुहुन्छ, त्यो सबै जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन, मेरो ओपिनियन है। फेरि तपाईँहरूले मलाई गाली नगर्नुहोला, म हर्क साम्पाङको विरोध पनि गर्दिनँ, सपोर्ट गर्छु। किनकि हिजो कुनै समय, हिजो केही दिन अगाडि मैले हर्क साम्पाङले केही राम्रा कामहरू गरेका छन्, हर्क साम्पाङ जस्तो मान्छे आउनुपर्छ भनेर मैले एउटा सपोर्ट भिडियो नै बनाएको छु है। त्यस कारणले गर्दाखेरि चाहिँ यो शुभकामना र योमा अल्झिने ठाउँै छैन। यस्ता झिना मसिना कुराहरूमा मेयर उपमेयर चाहिँ डिबेट गर्दै बस्नुभयो भने धराने जनताहरूले भोलि विश्वास टुटाउनेछन्। त्यस कारणले गर्दाखेरि चाहिँ यस्ता कुराहरू बेफाल्तु हुन्, यस्ता कुराहरू नलेख्नुहोला होइन। आफ्नो हैसियत, आफ्नो पद, आफ्नो कुर्सीलाई इज्जत दिनुहोला, किनकि त्यो इज्जत, त्यो सम्मान सधैँ हुँदैन। र जसरी अहिले धरानको कामहरू विकास तीव्र रूपमा भइरहेको छ, सधैँ सम्मान छ धरानका सबै जनप्रतिनिधिहरूलाई। जसरी चाहिँ धरानलाई एक किसिमको होइन विकासको मूल फुटेको ठाउँ भनेर चाहिँ धेरैले चिनेका छन् र हर्क साम्पाङप्रति सधैँ मेरो सम्मान छ, सधैँ राम्रै काम गर्दै जानुहोला र आउने 84मा पनि तपाईँलाई नै त्यही ठाउँ, त्यही कुर्सी, त्यही पदमा देख्न पाऊँ भन्दै यो मेरो सानो सुझाव अनि यो मेरो सानो मेरो आफ्नो प्रतिक्रिया राख्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।